मिल्दा नमिल्दा जे गर्दा पनि सल्लाहले नै आफ्नो अङ्ग फ्याल्ने जस्तो कुराहरू सल्लाह गर्नुपर्छ भन्ने कुरा पनि लागेन उहाँलाई। र यसै विषयमा मेरो अङ्ग जुन टिप दुईवटा फ्यालिदिनु भएको छ, मलाई नसोधिकन, मलाई थाहै नगरिकन फ्यालिदिनु भएको छ, त्यो मेरो लाइफको लागि मेरो इम्पोर्टेन्ट चिज हो। मलाई बच्चा चाहिन्छ, अब मेरो बच्चा हुँदैन, त्यो पनि जस्ताको तस्तै बनाइदेऊ पनि भन्न चाहन्छु धनबहादुर लामालाई। अर्को कुरा, आजसम्म त्यही बच्चा नभएको कारण चाहिँ उहाँको फ्यामिलीहरूले मलाई घर गलत्याएर निकालिदिनु पनि भयो र सम्पूर्ण उहाँका फ्यामिलीहरूले मलाई धेरै त्यही अनुसारका सामाजिक सञ्जालमा बोलिने अथवा जति पनि छोरी मान्छेहरूलाई के भनेर बोलिन्छ, यस्तो अलक्षिणा यस्ता भन्ने टाइपका शब्दहरू, निच शब्दहरू बोलाएर मलाई गलत्याएर घरबाट पनि निकालियो। आजभन्दा बिहा गरेको केही वर्ष पछाडि र बिहे गर्दा अगाडि मेरो हजुरबुवा लौरे, मेरो बुवा ठेकेदार हुनुहुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ, 90,000 उहाँको स्यालेरी खाँदा खाँदै हामी त्यहीँ थियौँ। त्यहीँ बिहे गरेर 2 वर्षसम्म मेरो हजुरबुवाले नै पालेर राखेको मान्छे हो, जुन उहाँलाई घर ज्वाइँ जसरी राखे पनि घर ज्वाइँ जस्तो नगरेर हाम्रो छोरा भनेर आफन्त सम्झेर माया गरेर राखेको मान्छे र मैले पनि आफ्नो हस्बेन्ड भनेर माया गरेकै थिएँ। आजसम्म उहाँको कमाइ 1 रुपियाँ खाएको छैन मैले, साँच्चीकै भन्ने हो भनेदेखि उहाँले कमाएका जति पनि मलाई केही समय राख्न दिएका पैसा उहाँ आफैले रिटर्न लानुभएको छ। जुन यो कुरा अब लम्बाइराख्दाखेरि फेरि अलिकति लामो भन्ने खालको कुराहरू पनि आउला। आजसम्म मैले कति कमाएँ भने आजभन्दा अगाडि नै म बिजनेस इस्टाब्लिस मान्छे हुँ। म फाइनेन्समा एउटा क्याफे र मेरो एउटा कन्सल्ट्यान्सी चलाएर बसेको अलरेडी म बिहे हुनु अगाडि नै म इस्टाब्लिस गर्नु मैले चलाइराखेँ, त्यसैमा साथ दिनुभयो उहाँले। यस कारणले यो पैसाहरू मैले खोज्न खोजेको होइन, तर हामीलाई करोड होइन 1 रुपियाँ पनि आवश्यक छैन। करोडको त के कुरा, उहाँले कति कमाउनु भयो मैले क्यालकुलेसन गरेको छैन, उहाँले आफैले कमाउनु भयो, सक्नुभयो। र लास्टमा गएर मैले 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दासम्म पनि मलाई पेपर डिभोर्स दिनु भएन। पेपर डिभोर्स नदिनुको कारण आज मैले भोगिरहेको छु, किन होला भन्ने खालको कुरा अल्झाइराख्नु भयो, पटक पटक अल्झाइराख्नु भयो। त्यो बिचमा कति धेरै लेडिजहरूलाई प्रस्ताव राख्नुभयो बिहे गर्ने भनेर, अथवा कतिजनासँग बिहे गर्छु भनेर नि हिँड्नुभयो। इभन मेरो आफ्नो दुईवटा बहिनीलाई पनि बिहे गर्छु, तिम्रो दिदी यस्तो उस्तो, अब बच्चा पाउँदैन, यस कारणले चाहिँ उसलाई अब डिभोर्स दिने हो, तिमीले बिहा गर्नुपर्छ। उहाँको इच्छा उहाँले बिहा गरे पछाडि मात्र मलाई डिभोर्स दिने त्यही थियो। तर आज आएर उहाँले मलाई हर बार एकजना केटा कोही देख्नु हुँदैन, उसैलाई मलाई चाहिँ बात लगाउने बानी। र आज आएर मैले जो मान्छेहरूसँग काम गरिरहेको छु, बात लगाए बापत फोटोको आधारमा चाहिँ उहाँले मलाई श्रीमान हो, बिहे गरिसक्यो, मेरो यति करोड खायो भनेर जुन मलाई आरोप लगाइएको छ, यो सरस्वती झुटो हो। मैले बिहे कोहीसँग गरेको छैन र बिहे गरे पनि म यति धेरै सजग छु कि उसलाई डिभोर्स नगरिकन म कहाँ अर्को बिहे गर्थेँ र म यति धेरै चलाक छु कि यस कुरामा भने उहाँलाई एउटा अर्को मान्छे, त्यस्ता मान्छे धेरै थिए, उहाँले बात लगाएका मान्छे धेरै थिए, जोसँग पैसा उहाँले देख्नुभयो ती मध्ये बराबर एकजना देख्नुभयो पिटर खालिङ हो। उहाँसँग मैले बात लगाउँदा फाइदा छ भन्ने एउटा उहाँलाई परेर नै एउटा धनी मनी मान्छे देखेर अब म यस्तो खालको खेल खेल्छु भन्ने हिसाबले उहाँले अहिले खेल खेलिरहनु भएको छ। जुन कुरा उहाँ सफल हुनको लागि मैले भनेको छु, प्रमाण ल्याऊ, हरेक कुराको प्रमाण चाहिन्छ। यस कारणले यसै आधारमा म अदालतमा छु, भक्तपुर जिल्ला अदालतमा पुगेको छु यही प्रश्नलाई लिएर। यही मैले करोड लगेको छ भनेदेखि, 1 करोड 6 लाख खाएको छ भनेदेखि, लगेको छ भनेदेखि प्रुफ ल्याऊ। भक्तपुर अदालतले मलाई प्रुफ देओस् कि सरस्वतीले 1 करोड 6 लाख तिर्नुपर्छ, खाएको होस् भनेर, ठगेकै होस् भनेर आयो भनेदेखि म 1 करोड 6 लाख होइन, म 5 करोड तिर्न तयार छु, तर मलाई प्रुफ चाहिन्छ। मैले यही भनेको छु सधैँभरि र यही भन्छु पनि म, मलाई प्रुफ चाहिन्छ।
यस कारणले म हामीलाई जति पनि आरोप लाग्यो, यस आरोपकै लागि मैले आज विज्ञप्ति दिनको लागि मैले रिक्वेस्ट गरेको हुँ। र मुभीको क्रममा छौँ, अहिले हामी मुभी बनाउँदैछौँ। पिटर खालिङ जोलाई उसले ब्लेम लगाएको छ, पिटर खालिङ र म मिलेर एउटा मुभी बनाएका छौँ, the dark and light. त्यो the dark and light हामीले हाम्रो टिमले एउटा सुटिङ सकाइसकेका छौँ। अब हामी प्रमोसनमा पनि छौँ र अब त्यतातिर किन लाग्ने, अलिकति यसमा फेरि पुरानै कुरा जोड्न थालेँ। सङ्गीतमा लाग्दाखेरि यति दुःख हुँदो रहेछ कि यस्तो फिल भयो कि आज आएर म किन यो सङ्गीत फिल्डमा लागेँ, यस्तो दिन नआओस् कि मिडिया भनेको यस्तो चिज हो कि गलत न्युजलाई यति अपार बनाएर मेरो प्राण लिन सक्छ। म दुःखी छु, किनभने समाचार सम्प्रेषण गर्दाखेरि जो सम्बन्धित व्यक्तिसँग संवाद नगरिकन यति ठुलो मलाई चोट पुर्याइयो, यो कुरामा म धेरै दुःखी छु। र मेरो हस्बेन्डले जति पनि मलाई यस बिचमा दुःख दिए, घरकै मेन्टली दुःख त छँदैछ, सामाजिक दुःख पनि दिनुभयो। आज आएर करोडको आरोप लगाउनु भएको छ, उहाँको कमाउने स्रोत पनि त्यस्तो छैन। र आज मैले के पनि भन्छु भने मभन्दा अगाडि दुईटा बिहे गरेको छ, म तिनवटा रहेछु हो। यसको पनि मलाई प्रमाण स्वरूप अदालतमा आऊ भन्छु। आजसम्म मैले धनबहादुर लामासँग बिहे गरेँ, लभ पनि उसैसँग गरेँ, बिहे पनि उसैसँग गरेँ र आजसम्म कोहीसँग लभ परेको र बिहे गरेको छुइनँ। क्लियर चाहिँ यो गर्न चाहन्छु म। र उसले त्यसरी दाबी गरेको केही मिडियामा पाएँ मैले, यो कुराले मलाई चित्त दुख्यो। यस कारणले मैले यसको क्लियरिफाई गर्नुपर्छ भनेर मैले आज यस हलमा मैले पत्रकार महोदयमा सामु मैले बोल्न पर्यो। म धेरै दुखी छु आजको दिनमा। म मेरो काम पनि गर्न पाएको छैन कि कहिले पुलिस चौकी जानु परेको छ, कहिले मलाई फोनबाट धम्काएको छ, कुन दिन तँलाई म गोलीले मारिदिन्छु भन्ने खालका कुराहरू पनि मेरा मुभीका टिम मार्फत आएका छन्। अब यो अवस्थामा म अनसेक्योर छु। मैले सधैँ म सेक्योर हुनुपर्छ पनि भन्छु, किनभने आजभन्दा 2 वर्ष अगाडि, उहाँ 2 वर्ष होइन 3 वर्ष अगाडि हामी मौखिक रूपमा चाहिँ डिभोर्स भए पनि तिमी ऊ उसको खाने, म मेरो खाने, म आफ्नो गर्ने ऊ आफ्नो गर्ने भनेर सँगै बसेका थियौँ कि जब पेपर डिभोर्स नहुनेसम्म। यो कुराले मलाई सधैँ पोलिरहन्थ्यो, कहिले डिभोर्स गर्ने, कहिले डिभोर्स गर्ने, मलाई डिभोर्स चाहियो भन्दाखेरि किन डिभोर्स चाहियो, मैले बिहे गर्छु अनि मात्रै म तिमीलाई डिभोर्स दिने हो। यही टाइपका कुराहरूले मैले सधैँ झेल्नु परेको थियो। ठिकै छ नि त भन्ने खालको कुरा भएर आज यो भोग्नु पर्यो मैले। म यस कुरामा धेरै दुखी छु। सो अहिले मलाई धेरै सपोर्ट चाहिएको चाहिँ केमा भने मलाई गलत न्युज नगरिदियो हुन्थ्यो, जे भएको छ सत्य बोलिदियो हुन्थ्यो, सत्य कुरा गरिदियो हुन्थ्यो, यहीमा म सेटिस्फाई हुने थिएँ। मलाई सेटिस्फाईको लागि त उनले त किन गर्थे र मेरो विरोधीमा हिँड्नु भएको छ। र यति पैसा दे उति पैसा दे, नत्र हामी मिडियामा गएर तेरो बेइज्जत गर्छु भन्ने धम्काइ पनि आयो बिचमा। म यो धम्काइसँग पनि म डराइनँ, जाऊ मिडियामा जाऊ, म 1 रुपियाँ पैसा दिन सक्दिनँ, मिडियामा गए पनि म जहाँ गए पनि सत्य कुरा बोल्ने मान्छे हुँ भनेको छु। जुन उहाँले यस्तो रणनीति खेल्नु भएछ कि 3 वर्ष अगाडि दुबईको सेक्युरिटीमा 20 महिना बस्नुभयो, महिनाको 2000 स्यालेरी खानुहुन्छ। यो मसँग एग्रिमेन्ट छ उहाँको मेन पावरको। त्यति बेला जाँदाखेरि 4 लाख, 4.5 लाख मेरो हातबाट पैसा क्यास दिएको छु, त्यो पनि तिर्नु भएको छैन। र बिचबिचमा कन्ट्याक्ट हुँदाखेरि त्यो पैसा तिर्दैनौ पनि भने बिचबिचमा, त्यो पनि आजसम्म तिर्नु भएको छैन। र यति दुःख लाग्छ कि श्रीमती हो भने दसैँ तिहार, कहाँ गई, के गरी, कहिले बिरामी भयो, के गर्यो, यो अवस्थाहरू कहिले पनि सोध्न उहाँलाई इच्छा लागेन, सोध्नु पनि भएन। मलाई त अब 6 वर्ष अगाडिदेखि डिभोर्स माग्दा डिभोर्स दिनु भएन, के नै सोध्नु होला र मलाई चित्त पनि दुखेन त्यो कुरामा। तर आज आएर आजसम्म मैले डिभोर्स माग्दाखेरि डिभोर्स नदिँदा चित्त दुखिरहेको थियो। बार बार मैले किन अदालत धाउने, जसरी बिहे गऱ्यौँ त्यसरी नै हामी छुटौँ न भनेर पनि मैले बार बार भने हुन्छ हुन्छ हुन्छ, हर बार हुन्छ भन्नुभयो। फेरि मैले नमानेर अदालतमा जाने बित्तिकै विवादमा हुन्थ्यो, यस कारणले म अदालत गइनँ। आज आएर अदालतमा छु। त्यहाँ जाँदा पनि म डिभोर्स दिन्न, 1 करोड 6 लाख दे अनि मात्रै म डिभोर्स दिन्छु भन्नुभएको छ। र मैले पिटर खालीसँग गरेका समझदारीमा गरेका कामहरूलाई उसले उसको पैसा लगानी गरेर मुभी बनायो भनेको छ। त्यो पैसाहरूको मैले